नमस्कार साथीहरू, अहिलेको समय नेपाली सिनेमा हलहरूमा नेपाली मुभीहरू निकै चलिरहेका छन् र तपाई पनि सिनेमा हलको मुभी हलको नजिकै बस्नुहुन्छ र तपाई पनि हलमै गएर मुभीहरू हेर्न चाहनुहुन्छ, तर तपाईलाई मुभीको टिकट काट्ने तरिका थाहा छैन, मुभी हलको टिकट बुकिङ गर्ने तरिका थाहा छैन भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले आफ्नै मोबाइलबाट कुनै पनि नयाँ नेपाली मुभीको टिकट कसरी काट्न सक्नुहुन्छ, मुभी हलको टिकट कसरी बुकिङ गर्न सक्नुहुन्छ भनेर। हुन त मैले 3-4 महिना अगाडि पनि एउटा भिडियो बनाएको थिएँ, तपाईले नेपाली मुभीको टिकट कसरी काट्न सक्नुहुन्छ, नेपाली सिनेमा हलहरूको टिकट कसरी बुकिङ गर्न सक्नुहुन्छ भनेर। मैले त्यो भिडियोमा तपाईले यो वेबसाइटबाट टिकट कसरी काट्न सक्नुहुन्छ, कसरी बुकिङ गर्न सक्नुहुन्छ भनेर सिकाइएको थियो भने आजको भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो मोबाइलमा रहेको खल्ती एपबाट मुभीको टिकट कसरी बुक गर्न सक्नुहुन्छ भनेर। अब साथीहरू, तपाईले आफ्नो मोबाइलमा रहेको खल्ती एपबाटै पनि नयाँ नेपाली मुभीको टिकटलाई सजिलैसँगले काट्न सक्नुहुन्छ, मुभीको टिकटलाई सजिलैसँगले बुक गर्न सक्नुहुन्छ। यदि अहिलेसम्म तपाईले आफ्नो मोबाइलमा खल्ती एकाउन्ट बनाउनु भएको छैन र तपाई आफ्नो मोबाइलमा खल्ती एकाउन्ट बनाउन चाहनुहुन्छ तर तपाईलाई खल्ती एकाउन्ट बनाउने तरिका थाहा छैन भने तल कमेन्ट बक्समा गएर लेख्नुहोला, म तपाईलाई अर्को भिडियो बनाएर सिकाउने छु कि तपाईले आफ्नो मोबाइलमा खल्ती एकाउन्ट सही तरिकाले कसरी बनाउन सक्नुहुन्छ भनेर। र साथीहरू, अब म तपाईलाई मेरो मोबाइल स्क्रिनमा गएर सिकाउने छु कि खल्ती एपबाट नेपाली मुभीको टिकट कसरी काट्न सकिन्छ, मुभी हलको टिकटलाई कसरी बुकिङ गर्न सकिन्छ भनेर। र अब तपाई आफ्नो मोबाइल स्क्रिनमा जानुहोला। र साथीहरू, अब मोबाइल स्क्रिनमा आइसकेपछि अब तपाई आफ्नो खल्ती एपलाई ओपन गर्नुहोला। मैले पहिले नै भनिसकेँ, यदि तपाईको मोबाइलमा खल्ती एप छैन र तपाई आफ्नो मोबाइलमा एउटा खल्ती एकाउन्ट बनाउन चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर लेख्नुहोला, म अर्को भिडियो बनाएर सिकाउनेछु कि तपाईले खल्ती एकाउन्ट आफ्नो मोबाइलमा कसरी बनाउन सक्नुहुन्छ भनेर। र साथीहरू, तपाईले आफ्नो खल्ती एपलाई ओपन गरिसकेपछि तपाई यहाँबाट अलि माथि स्क्रोल गर्नुहोला र तपाई यो साइडमा देख्न सक्नुहुन्छ इन्टरटेनमेन्टको तलपट्टि मुभी, तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अहिले तपाई देख्न सक्नुहुन्छ यी फिल्महरू अहिले नेपाली सिनेमा हलमा चलिरहेका छन्। अहिलेको समय हलमा कुन कुन नयाँ नेपाली मुभी चलिरहेका छन् तपाई यहाँबाट देख्न सक्नुहुन्छ। अहिले यहाँबाट 8वटा मुभी देखाइरहेको छ र तपाई यहाँबाट कुन मुभीको टिकट बुकिङ गर्न चाहनुहुन्छ, कुन मुभीको टिकट काट्न चाहनुहुन्छ तपाई त्यही मुभीको पोस्टरमा क्लिक गर्नुहोला। र साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईले यहाँबाट आजको लागि, भोलिको लागि र पर्सिको लागिसम्म मात्रै काट्न सक्नुहुन्छ। र अहिले तपाई देख्न सक्नुहुन्छ, यदि तपाई आजको लागि काट्नुहुन्छ भने तपाई यसलाई यहाँबाट छोडिदिनु होला। यदि भोलिको लागि काट्न चाहनुहुन्छ भने तपाई यो टुमारो यसमा क्लिक गर्नुहोला। पर्सिको लागि छ भने तपाई यसमा क्लिक गर्नुहोला। यदि तपाई भोलिको लागि मुभीको टिकट बुक गर्न चाहनुहुन्छ भने तपाई यो टुमारोमा सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि तपाई यहाँबाट अलि माथि गर्नुहोला र तपाई यहाँबाट टाइमिङ हेर्नुहोला। तपाई भोलि कुन टाइममा मुभी हेर्न जाँदै हुनुहुन्छ तपाई त्यही टाइमलाई यहाँबाट सेलेक्ट गर्नुहोला। र अहिले म यो 6 PM लाई सेलेक्ट गर्छु र तपाईले टाइमिङलाई सेलेक्ट गरिसकेपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाई यहाँबाट कुन सिटको टिकट काट्न चाहनुहुन्छ तपाई यहाँबाट एउटा सिटलाई सेलेक्ट गर्नुहोला। यदि तपाई दुईजना हुनुहुन्छ, तीनजना हुनुहुन्छ भने पनि तपाई यहाँबाट लगातार सेलेक्ट गर्दै जानुहोला। र मैले यहाँबाट दुईवटा सिटलाई सेलेक्ट गरिसकेको छु र तपाई यहाँबाट कतिजना हुनुहुन्छ तपाई त्यही आधारले तपाई यहाँबाट सिटलाई सेलेक्ट गर्नुहोला। तपाईले यहाँबाट सिटलाई सेलेक्ट गरिसकेपछि तपाई यो बाई टू टिकटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र यो साइडमा टिकटको केही डिटेल्सहरू देखाएको हुन्छ र यो साइडमा देख्न सक्नुहुन्छ तपाईको टिकटको प्राइस कति भयो त्यो यहाँबाट देखाएको हुन्छ। अहिले मैले यहाँबाट दुईवटा सिटलाई सेलेक्ट गरेको थिएँ, त्यही भएर दुईवटा टिकटको मूल्य अहिले तपाई देख्न सक्नुहुन्छ 960 रहेको छ। र साथीहरू, तपाईले यहाँबाट यति गरिसकेपछि अब तपाई यो पिआरएसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले आफ्नो खल्ती एकाउन्टबाट आफ्नो मुभीको टिकटको पैसा तिर्नुहोला। र अहिले मेरो खल्ती एकाउन्टमा पैसा छैन, त्यही भएर यहाँबाट यस्तो प्रकारको इन्टरफेस आइरहेको छ, एड मनीको अप्सन आइरहेको छ। यदि तपाईको खल्ती एकाउन्टमा पैसा छ भने तपाई आफ्नो टिकटको पैसा तिर्नुहोला। र साथीहरू, अहिले मेरो खल्ती एकाउन्टमा पैसा पनि छैन र अहिले म नेपालभन्दा बाहिर पनि छु, त्यसैले मैले तपाईलाई तरिका सिकाइएको छु कि तपाई नेपालमा हुनुहुन्छ भने तपाईले आफ्नै मोबाइलबाट खल्तीबाट नेपाली मुभीको टिकट सजिलैसँगले कसरी काट्न सक्नुहुन्छ।
कसरी टिकट बुकिङ गर्न सक्नुहुन्छ भनेर। तपाई यस्तो तरिकाले सजिलैसँगले आफ्नो खल्ती एकाउन्टबाट नयाँ नेपाली मुभीको टिकटलाई सजिलैसँगले काट्न सक्नुहुन्छ। र यो भन्दा अगाडिको प्रोसेस साथीहरू, तपाईले यहाँबाट आफ्नो खल्ती एकाउन्टबाट मुभीको टिकटको पैसा तिर्नुहोला। तपाईले टिकटको पैसा तिरिसकेपछि सजिलैसँगले मुभीको टिकट पाउनुहुनेछ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला। र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ, केही कुरा बुझिएको छैन भने तल्लोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।